नमस्ते, यहाँ सम्पूर्णलाई यस ज्ञानका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज भने म लुम्बिनी प्रदेश लोकसेवा आयोगको चौथो तहको पाठ्यक्रम यानि कि सिलेबस लिएर चाहिँ यहाँहरूमाझ उपस्थित भइसकेको छु। यो चाहिँ बिल्कुलै नयाँ सिलेबस रहेको छ, जुन चाहिँ अहिले हालसालै चलिरहेको अप टु डेट सिलेबस भन्नुपर्दछ। र सिलेबसको बारेमा तपाईहरुलाई विस्तृत जानकारी दिनुभन्दा अगाडि यदि तपाईहरु चाहिँ यस ज्ञानका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानका कुरा युट्युब च्यानललाई लाइक, शेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। मैले अघि पनि भने यो प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशको स्पेशल्ली नेपाल प्रशासन सेवा, सामान्य प्रशासन, राजस्व, लेखा अन्तर्गतको चाहिँ यो चौथो तहको अप्राविधिक तर्फको पाठ्यक्रम रहेको छ। तपाईहरुले साप्रमा अथवा राजस्व, लेखा जुनसुकै अप्राविधिक क्षेत्रमा पनि तपाईले यदि लुम्बिनी प्रदेशमा चाहिँ इक्जामको फर्म भर्नु भएको छ भने चाहिँ तपाईहरुको लागि अवश्य पनि यो भिडियो महत्त्वपूर्ण हुनेछ र सुरुदेखि अन्तिमसँग स्किप नगरिकन हेर्नुहोला। र यो फर्म पनि हालसालै केही समय अगाडि मात्र खुलेको थियो, सायद तपाईहरुले भर्नुभयो होला भन्ने म आशा गर्दछु। हुन्छ, आउनुहोस् सिलेबसतर्फ जाउँ। यो चाहिँ विशेष गरी भाग 1 र भाग 2 दुईटा चरणमा हुन्छ, तपाईहरुलाई थाहा नै छ। यो चाहिँ फर्स्टमा चाहिँ तपाईको प्रथम चरणको इक्जाम हुन्छ, जसमा चाहिँ पूर्णाङ्क 100 रहेको छ भने चाहिँ द्वितीय चरण यानि कि सेकेन्ड इक्जाम चाहिँ 200 मार्क्सको हुनेछ, 200 पूर्णाङ्कको। र फाइनल एक्जामिनेसन चाहिँ तपाईको कम्प्युटर सिप यानि कि तपाईको कम्प्युटर परीक्षण र अन्तर्वार्ता हुन्छ। यो चाहिँ जम्मा जम्मी 60 पूर्णाङ्क मार्क्स, टोटल मार्क्स चाहिँ 60 रहेको छ। र फर्स्ट फेजको इक्जाममा तपाईहरु सम्पूर्णलाई रिटन इक्जाम हुनेछ, तपाईहरुलाई थाहा छँदैछ। र यसको लागि चाहिँ मल्टिपल चोइस क्वेसन हुनेछ, वस्तुगत बहुवैकल्पिक प्रश्न, जहाँ चाहिँ तपाईले चारवटा अप्सन मध्ये एउटा करेक्ट अप्सन चाहिँ छान्नु पर्नेछ। र यसको लागि चाहिँ सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षण भनिन्छ, जुन चाहिँ general knowledge and basic office skill test रहेको छ। र यसको फुल मार्क्स मैले अघि नै भनिहालेँ 100 मार्क्स र यसको पास मार्क्स भनेको चाहिँ 40 मार्क्स रहेको छ भने प्रत्येक प्रश्नको अङ्कभार भनेको चाहिँ 2 अङ्क हुनेछ, यानि कि तपाईले एउटा क्वेसनको करेक्ट एन्सर दिनुभयो भने 2 मार्क्स प्राप्त गर्नुहुनेछ। र यसको लागि यो मल्टिपल चोइस क्वेसनको फर्स्ट फेजको इक्जामको जम्मा जम्मी टाइमिङ भनेको 45 मिनटको हुनेछ। र लिखित परीक्षा जुन चाहिँ तपाईको सेकेन्ड फेजको हुनेछ, फर्स्टमा चाहिँ मल्टिपल चोइस क्वेसन हुन्छ भने चाहिँ सेकेन्ड फेजमा तपाईले सब्जेक्टिभ एन्सरहरू दिनुपर्नेछ, यानि कि छोटो अथवा लामो उत्तर चाहिँ दिनुपर्ने हुनेछ। र यसमा चाहिँ विषय भनेको अफिस म्यानेजमेन्ट, कार्यालय व्यवस्थापनमा तपाईको 100 मार्क्सको पूर्णाङ्क आउँदछ, जसमा चाहिँ 5 मार्क्स भनेको 40 मार्क रहेको छ। र मैले अघि पनि भने यसमा चाहिँ तपाईहरुले सब्जेक्टिभ यानि कि विषयगत छोटो र लामो उत्तर दिनुपर्नेछ। छोटो क्वेसन चाहिँ तपाईलाई 12वटा सोधिनेछ भने लङ क्वेसन लामो प्रश्न 4वटा सोधिनेछ। सर्ट क्वेसनको लागि प्रत्येक क्वेसनको अङ्कभार 5 अङ्क रहेको छ भने लङ क्वेसनको लागि प्रत्येक प्रश्नको अङ्कभार 10 रहेको छ र यसको टाइमिङ भनेको 2 घण्टा 30 मिनट हुनेछ। र थर्ड पेपरको लागि चाहिँ जब नलेज रिलेटेड सब्जेक्ट भनेर भनिएको छ, कार्यज्ञान सम्बन्धी तपाईहरुलाई चाहिँ क्वेसन सोधिनेछ, जसको पूर्णाङ्क पनि 100 नै रहेको छ र यसको पनि उत्तीर्णाङ्क पास मार्क्स 40 रहेको छ। र यसमा तपाईहरुलाई माथिकै जस्तो विषयगत सब्जेक्टिभ क्वेसन नै सोधिनेछ, लङ र सर्ट एन्सर तपाईहरुले चाहिँ दिनुपर्ने हुनेछ। र यसको लागि चाहिँ सर्ट क्वेसन 9वटा, सरी सर्ट क्वेसन 8वटा सोधिन्छ र लङ क्वेसन चाहिँ 6वटा सोधिन्छ। मार्क्स चाहिँ त्यही नै 5 र 10 नै हुनेछ र यसको टाइमिङ पनि 2 घण्टा 30 मिनट हुनेछ भने अर्को चाहिँ computer skill test and interview, यो चाहिँ एकदमै फाइनलको तपाईहरुको इक्जाम हुनेछ। यसमा चाहिँ कम्प्युटर स्किल टेस्टमा चाहिँ तपाईलाई प्र्याक्टिकल्ली नै कम्प्युटरमा तपाईहरुले गर्नुपर्ने हुनेछ र यसको टाइमिङ भनेको 25 मिनट्स हुनेछ र इन्टरभ्यू त ओरल हुन्छ, मौखिक हुन्छ, यसको कुनै टाइम समय अवधि चाहिँ हुँदैन, त्यो इन्टरभ्युअरले जति टाइम लिन चाहनुहुन्छ त्यही अनुसारले हुन्छ। र यसको फुल मार्क्स भनेको चाहिँ 40 मार्क्स रहेको छ। र यो चाहिँ मैले सर्टमा तपाईहरुलाई भने र यसको चाहिँ विशेष गरी यो भित्र चाहिँ के के पढ्नु पर्दछ विशेष गरी त्यसको बारेमा चाहिँ म जान्न गइरहेको छु। र तपाईहरु सम्पूर्णलाई थाहा छ, मैले अघि पनि भने दुईटा यहाँ चाहिँ भागमा विभाजन गरिएको छ, लिखित र परीक्षण अथवा कम्प्युटर सिप भनेर। यो चाहिँ टु क्याटेगोराइज यसरी गरिएको है। अब तपाईले 3 क्याटेगोरी 4 क्याटेगोरी भनेर छुटाउँदा पनि हुन्छ। विशेष गरी यहाँ चाहिँ 2 क्याटेगोरी भनेर छुटाइएको छ। त्यो चाहिँ रिटर्न इक्जाम प्लस कम्प्युटर अनि इन्टरभ्यूलाई लिएर गरिएको छ भने माथि उल्लेखित सेवाका सबै समूहको लागि प्रथम, द्वितीय र तृतीय पत्र विषयको विषयवस्तु एउटै र अनिवार्य हुनेछ। यानि कि तपाईहरु जे जतिले सामान्य प्रशासनमा दिनुहोस्, राजस्वमा दिनुहोस्, सबैको लागि चाहिँ प्रथम, द्वितीय र तृतीय पत्रको विषयवस्तु चाहिँ एउटै। लिखित परीक्षाको प्रश्नपत्रको माध्यम भाषा नेपाली हुनेछ। तपाईहरुलाई क्वेसन चाहिँ नेपालीमा हुनेछ। कुनै कुनै वर्डहरू चाहिँ कन्फ्युजन भयो भने इङ्ग्लिसमा पनि वर्ड राखिएको हुन सक्छ। र तपाईले इक्जामको एन्सर दिँदाखेरि चाहिँ नेपाली, अंग्रेजी अथवा दुवै तपाईले चाहिँ युज गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ नेपाली नै गर्नुपर्छ भन्ने पनि छैन, इङ्ग्लिस नै गर्नुपर्छ भन्ने पनि छैन। तपाईलाई जे सजिलो लाग्छ त्यही गर्दा हुन्छ। र अर्को चाहिँ वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस क्वेसनको चाहिँ गलत उत्तर दिएमा तपाईहरुको गलत उत्तर बापत चाहिँ 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन। यानि कि तपाईहरुलाई नेगेटिभ मार्किङ पनि हुन्छ मल्टिपल चोइस क्वेसनमा चाहिँ। यदि तपाईहरुले रङ एन्सर दिनुहुन्छ भने 20% मार्क्स चाहिँ तपाईको काटिन्छ एउटा क्वेसन बराबर। र यसको लागि तपाईहरुलाई थाहा छँदैछ, हामीले एक्जाममा क्यालकुलेटर युज गर्न पाउँदैनौँ। र परीक्षामा सोधिने प्रश्न संख्या, अङ्क र अङ्कभार यथा सम्बन्धित पत्र विषयमा दिए अनुसार नै हुनेछ। माथि जुन मैले भने त्यही अनुसारले नै हुनेछ। र विषयगत प्रश्न हुने पत्र विषयका प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू हुनेछन्। परीक्षार्थीहरूले प्रत्येक खण्डका प्रश्नहरूको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। यानि कि तपाईहरुले जुन सब्जेक्टिभ एन्सर दिनुहुन्छ तपाईहरुलाई चाहिँ त्यो एन्सर सिट प्रोभाइड गरिएको हुन्छ। त्यो एन्सर सिटको प्रत्येक खण्ड चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ र कुन खण्डमा कुन एन्सर दिने त्यो चाहिँ तपाईहरुले एकदमै याद गर्नुहोला। तपाईलाई इन्भिजिलेटरहरूले पनि अवश्य पनि भन्नुहुन्छ नै र त्यो भन्नु भएन पनि तपाईहरुले चाहिँ विशेष याद गर्नुहोला। सब्जेक्टिभ एन्सर चाहिँ जुन खण्डको हो त्यही खण्डमा चाहिँ तपाईले चाहिँ एन्सर दिनु पर्ने हुन्छ। जस्तै खण्ड कमा चाहिँ खण्ड क कै एन्सर सिटमा एन्सर दिनुहोला, खण्ड ख को खण्ड खमै, खण्ड ग को खण्ड गमै उत्तर पुस्तिकामा चाहिँ तपाईहरुले लेख्नुपर्ने हुनेछ भन्न खोजिएको हो यो। र अर्को यसमा इम्पोर्टेन्ट भनेको चाहिँ प्रथम फेज र लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारलाई यो तपाईहरुलाई थाहा छँदैछ। फर्स्ट फेज यदि तपाईहरुको चाहिँ मल्टिपल चोइस क्वेसनमा चाहिँ तपाई पास हुनुभयो भने त्यसपछि मात्रै सब्जेक्टिभमा चाहिँ तपाईहरु जान पाउनुहुनेछ। र लिखित परीक्षाको प्रथम चरणमा प्राप्त गरेको प्राप्ताङ्कको 100% अङ्क तथा द्वितीय चरणको प्राप्ताङ्क जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशन गरिनेछ। यानि कि तपाईको फर्स्ट पेपर र सेकेन्ड पेपरको मार्क्स टोटल गरेर चाहिँ पछि चाहिँ तपाईहरुको नेम लिस्ट निकालिनेछ, त्यसरी चाहिँ छानिने हुन्छ। र अर्को चाहिँ लिखित परीक्षामा छनौट भएका उम्मेदवारहरूलाई मात्र अन्तिम चरणको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्तामा सम्मिलित गराइनेछ। यानि कि तपाईहरु जो जति पनि रिटर्न एक्जाममा पास हुनुहुन्छ तपाईहरु मात्रै इन्टरभ्यू र कम्प्युटर टेस्टमा चाहिँ बस्न पाउनुहुनेछ। र कुल अङ्क योगका आधारमा अन्तिम परीक्षा फल प्रकाशित गरिनेछ। यो मैले अघि पनि भने र मैले भिडियोको सुरुमै पनि भने कि यो चाहिँ एकदमै अपडेटेड सिलेबस रहेको छ, हालसालै मात्र सुरु भएको हो यो। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ 2000 डेट पनि देख्न सक्नुहुन्छ। र जीकेमा चाहिँ तपाईहरुले के के पढ्ने भन्दाखेरि खण्ड कमा विशेष गरी सौर्यमण्डल र भूगोलको बारेमा तपाईहरुले पढ्नु पर्यो र यसमा चाहिँ सौर्यमण्डल र पृथ्वी सम्बन्धी सामान्य जानकारी रहेको छ भने अर्को चाहिँ विश्वको भूगोल जहाँ चाहिँ महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, समय, दूरी, पर्वत श्रृङ्खला, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल र जलवायु अन्तर्गत तपाईहरुले पढ्नु पर्दछ भने नेपालको भूगोल पनि जान्नु एकदमै जरुरी रहेको छ। र यसमा चाहिँ विशेष गरी भौगोलिक अवस्था, धरातलीय स्वरूप र प्राकृतिक सम्पदा, जलस्रोत, जीवजन्तु, वनस्पति, माटो, खनिज पदार्थहरू चाहिँ पर्दछन्। र अर्को चाहिँ रहेको छ इतिहासबाट तपाईहरुलाई 12 अङ्कको चाहिँ क्वेसन सोधिनेछ, 6वटा प्रश्न सोधिनेछ, प्रत्येक क्वेसनको 2 अङ्कभार हुनेछ, मैले अघि पनि भनि नै हालेँ। र इतिहासमा चाहिँ विश्वको इतिहास अन्तर्गत औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता संग्राम, रुसी, जसलाई चाहिँ हामी अक्टोबर क्रान्ति पनि भन्छौँ अथवा रुसी क्रान्ति, प्रथम र द्वितीय विश्वयुद्धहरू अनि त्यस्तै घटना, कारण र यसको परिणामहरू चाहिँ के के थिए भन्ने बारेमा। र अर्को नेपालको इतिहास पनि तपाईँले जान्नै पर्यो, जुन चाहिँ प्राचीन कालदेखि अहिलेसम्म जे जति पनि छ त्यो चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ। जस्तै किराँतकाल, लिच्छवीकाल, मध्यकाल, जसको सामाजिक, सांस्कृतिक, आर्थिक एवं राजनीतिक अवस्थाहरू चाहिँ के कस्तो थियो र आधुनिक इतिहासमा चाहिँ नेपालको एकीकरणदेखि अहिलेसम्म राजनीतिक घटनाक्रम, सामाजिक, सांस्कृतिक र आर्थिक अवस्थाहरू चाहिँ के कस्तो भएको छ भन्ने बारेमा। र अर्को रहेको छ नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धति। यसमा पनि तपाईहरुलाई 6वटा प्रश्न सोधिनेछ, 12 मार्क्स जम्मा जम्मी। नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य र मान्यता, धर्म, जात जाति, भाषाभाषी, संस्कृति, कला, साहित्य, संगीत, सांस्कृतिक सम्पदा रहेको छ भने अर्को चाहिँ आर्थिक परिसूचकहरू जस्तै आर्थिक वृद्धि, कुल गृहस्थ उत्पादन, प्रति व्यक्ति आय, विप्रेषण, वैदेशिक लगानी, वैदेशिक सहयोग, आर्थिक अवस्थामा जस्तै कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, संचार, विकास योजना सम्बन्धी चाहिँ जानकारी हुनुपर्दछ भने अर्को चाहिँ नेपालको शासन पद्धति र सरकार जस्तै संविधान, नेपाल संविधानको बारेमा, संघीय शासन प्रणाली र राजनीतिक व्यवस्थाको बारेमा रहेको छ। र विज्ञान प्रविधि, जनस्वास्थ्य र वातावरणबाट तपाईलाई पनि फेरि 12 मार्क्सकै सोधिन्छ र यसमा चाहिँ विशेष गरी मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार सम्बन्धी जानकारी रहेको छ। र अर्को चाहिँ जनस्वास्थ्य, रोग, खाद्य र पोषण सम्बन्धी जानकारी रहेको छ भने यसै अन्तर्गत पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन यानि कि वातावरण व्यवस्थापन, प्रदूषण, जनसङ्ख्या, शहरीकरण, बसोबास सम्बन्धी चाहिँ जानकारी हुनुपर्दछ। र अर्को टपिक रहेको छ च्याप्टर अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरू रहेको छ। यसमा पनि तपाईलाई 6 मार्क्स, 6वटा क्वेसन र 12 मार्क्सको क्वेसन चाहिँ सोधिनेछ। र यसमा विशेष गरी अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू जस्तै युएनओ तपाईँले देख्न सक्नुहुन्छ, युएन हैन, जुन संयुक्त राष्ट्र सङ्घ र क्षेत्रीय सङ्गठन, SAARC, BIMSTEC, ASEAN, European Union सम्बन्धी सामान्य जानकारी र त्यसै अन्तर्गत राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू, ज्ञान विज्ञानको क्षेत्रका नवीनतम विषय सम्बन्धी जानकारी भनिएको छ। र अर्को चाहिँ आधारभूत कार्यालय सिप परीक्षण जुन चाहिँ बेसिक अफिस स्किल टेस्ट भनेर भनिन्छ, यसमा चाहिँ तपाईलाई 20वटा क्वेसन सोधिनेछ 2 मार्क्सको र जम्मा जम्मी 40 मार्क्सको सोधिन्छ। र यसमा चाहिँ विशेष गरी के के परीक्षण रहेका छन् तपाईले देख्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ रुजु गर्ने जुन चाहिँ भेरिफिकेसन टेस्ट भन्छ, यो चाहिँ विशेष गरी सरकारी कर्मचारीहरूले जान्नुपर्ने हुन्छ, त्यही भएर। र यस परीक्षणमा तथ्याङ्क, संख्या वा शाब्दिक सूचनालाई जाँच गर्ने वा त्रुटि पत्ता लगाउने अथवा समानता वा भिन्नता पत्ता लगाउने किसिमका प्रश्नहरू समावेश हुन्छन्। र अर्को भनेको खाली स्थान वा क्रम पुरा गर्ने जस्तै कम्प्लिसन हुन्छ। यो चाहिँ कस्तो भन्दाखेरि आइक्यूमा चाहिँ तपाईहरुलाई जस्तै शाब्दिक अनि संख्यात्मक वा अशाब्दिक चित्रहरू पनि दिएको हुन्छ कहिलेकाहीँ। विवरणको तार्किक रूपमा खाली स्थान, क्रम, ढाँचा वा मेट्रिक्स पुरा गरी समाधान गर्ने किसिमका प्रश्नहरू समावेश हुनेछन्। र अर्को भनेको चाहिँ क्लासिफिकेसन रहेको छ। यस परीक्षणमा चाहिँ शाब्दिक वा संख्यात्मक वा अशाब्दिक चित्रात्मक विवरणको तार्किक रूपमा वर्गीकरण गर्ने वा भिन्नता पत्ता लगाउने किसिमका प्रश्नहरू समावेश हुनेछन्। सम्बन्ध परीक्षण एनालोगी भनेर छ अर्को चाहिँ। यस परीक्षणमा शाब्दिक वा संख्यात्मक वा अशाब्दिक विवरणको तार्किक रूपमा सम्बन्ध पत्ता लगाउने किसिमका प्रश्नहरू समावेश हुनेछन्। र अर्को फाइलिङ एप्टिट्युड टेस्ट भनेर रहेको छ टेस्ट। यस परीक्षणमा शाब्दिक र संख्यात्मक फाइलिङ वस्तु वा प्रक्रियालाई वर्णमाला क्रम, संख्यात्मक क्रम वा कालक्रम अनुसार समाधान गर्ने किसिमका प्रश्नहरू समावेश हुनेछन्। र अर्को चाहिँ फलो the instruction भनेर छ। यस परीक्षणमा दिएको लिखित निर्देशनलाई हुबहु अनुसरण गरी समाधान गर्ने किसिमका प्रश्नहरू समावेश हुनेछन्। र संख्यात्मक चातुर्यता परीक्षण, यस परीक्षणमा सामान्य अङ्कगणितीय क्रिया सम्बन्धी प्रश्नहरू समावेश हुनेछन्। कोडिङ र डिकोडिङ जस्तै म्याचिङ टेस्टहरू पनि हुनेछ, जसमा चाहिँ शाब्दिक वा संख्यात्मक विवरणको कोडिङ र भिडान सम्बन्धी प्रश्नहरू समावेश हुनेछन् भने अर्को चाहिँ एनालाइटिकल रिजनिङ टेस्ट रहेको छ। यस परीक्षणमा शाब्दिक वा संख्यात्मक वा अशाब्दिक किसिमका विश्लेषणात्मक तार्किकता सम्बन्धी प्रश्नहरू चाहिँ समावेश हुनेछन्। र फाइनल्ली डिरेक्सन र डिस्टेन्स सम्बन्धी चाहिँ तपाईहरुलाई प्रश्न सोधिनेछ। यो चाहिँ आइक्यू को रहेको छ भने चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ। सामान्य ज्ञान 60 मार्क्सको र आइक्यू चाहिँ 40 मार्क्सको तपाईहरुलाई सोधिनेछ। र यो चाहिँ जुन फर्स्ट पेपरको एक्जाम हुन्छ त्यसमा चाहिँ तपाईहरुले यो सम्पूर्ण कुराहरू चाहिँ एटेम्प्ट गर्नुपर्ने हुन्छ। यो भिडियो चाहिँ एकदमै लामो भएको भएर मैले यसलाई चाहिँ दुईटा भागमा डिभाइड गर्न चाहे। पार्ट 1 मा चाहिँ मैले फर्स्ट पेपरको राखेको छु भने अब पार्ट 2 मा चाहिँ तपाईहरुलाई फेरि पनि दोस्रो पत्रमा चाहिँ के के रेडी गर्नुपर्छ र कुन कुन विषय र कुन कुन टपिकहरू चाहिँ पढ्नुपर्छ त्यो बारेमा चाहिँ म भन्ने नै छु। र यो आजको भिडियोलाई चाहिँ मैले यही अन्त गर्न चाहेँ। यदि तपाईलाई यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस ज्ञानका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आज यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते।